सरकारी विद्यार्थी संगठनलाई बालुवाटारमा बोलाएर गरिएको उधारो सहमति नमान्ने अखिल अध्यक्ष बडालको घोषणा। इन्जिनियरिङ अध्ययन संस्थानले बढाएको शुल्क फिर्ता लिने निर्णय। गैंडाकोटकी कुमारले आफ्नै शरीरमा आगो लगाइन्। बालेनको निर्णयमा अदालतको अंकुश। सामुदायिक विद्यालय व्यवस्थापन समिति विघटन नगर्न आदेश। नेपालमै उत्पादित जनै प्रख्यात राखी भारतबाट आयात। सरकारले उद्योगी व्यवसायीहरूलाई अपराधी जस्तो व्यवहार गर्न नहुने रासपा सभापति रवि लामिछानेको भनाई। नेपालमा बिग मिडियाहरूले एमसीसीबाट घुस लिएर मुखमा बुझो लगाएको विप्लवको आरोप। एमसीसी कार्यान्वयन स्वाभाविक ढंगबाट हुने संचार मन्त्री रेखा शर्माको भनाई। धरानमा युवा संघको प्रादेशिक भेला पहिचानवादीले बिथोल्ने धम्कीपछि चुम्लुङको हल नपाउने। कृष्ण बहादुर महरा पुत्र राहुलमाथि अनुसन्धान गर्न 5 दिनको म्याद। पौडेल भन्सार कर्मचारी भएको खुलासा। 60 किलो सुन तस्करी प्रकरणमा दावाका मुख्य सहयोगीलाई भारतमा पक्राउ गरेर ल्याइयो। सोमबारदेखि नै बेपत्ता डाक्टर प्रज्वल अझै पनि भेटिएनन्। पिक्चर अफ the day भन्दै आईसीसीले राख्यो नेपाली राष्ट्रपतिले एसिया कप हेरेको तस्बिर। त्रिशलाले एसिया कपमा गाइन् सम्झना बनी आयौ आज किन तिमी। शैया अभावमा भुइँमै राखेर उपचार गर्न बाध्य। भालुको आक्रमणबाट शङ्खासभामा 2 जना घाइते, एकको अवस्था गम्भीर। सिन्धु मल्ललाई अस्ट्रेलियाले दिएन भिसा, भन्छिन् कलाकारले मानव तस्करी गर्ने र लुक्ने नगर्नुहोला। एमाले नयाँ संकल्पका साथ अगाडि बढ्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको दावी। संसदबाट नै पास भएका कारण एमसीसी कार्यान्वयनमा जाने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कांग्रेसद्वारा चितवनका 18 बागी विद्रोहीको निलम्बन फुकुवा रविको समर्थन गरेको न्युमा जगन्नाथ भने कारबाहीमै। धरान घटनाप्रति चिन्ता व्यक्त गर्दै माधव नेपालको अपील, जातीय र धार्मिक विध्वंस फैलाउने काम नगरौं। प्रभावकारी ढंगबाट काम गर्न संसदीय समितिका सभापतिलाई सभामुखको निर्देशन। पाल्पामा गुडिरहेको जीपमाथि पहिरो खस्दा 3 जनाको निधन। पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म पास हुन नसक्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयमा 137 जना कर्मचारीले मागे सरुवा। नारायण रायमाझीको एकल साँझ 3 चरणमा प्रस्तुत हुने। भेनिस फिल्म फेस्टिभलको रेड कार्पेटमा सौगात सृष्टि र विपिनले सहभागिता जनाउने। र रुसको उत्तर पश्चिम सहर पिस्कोभको विमानस्थलमा ड्रोन आक्रमण। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 14 गते बिहिबार। आज जनै पूर्णिमा, रक्षाबन्धन, गाई जात्रा, श्रावण शुक्ल पूर्णिमा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारी विद्यार्थी संगठनलाई बालुवाटार बोलाएर गरिएको उधारो सहमति नमान्ने अनि रासोका अध्यक्ष समीक बुढाले घोषणा गरेका छन्। शुल्क वृद्धि फिर्ता नभएसम्म आन्दोलन। सरकारवादी संगठनलाई अनसनको नाटक मञ्चन गराएर बालुवाटारमा गरिएको उधारो सहमति अनि रासोलाई मान्य हुँदैन। जबसम्म आईओईले शुल्क फिर्ताको निर्णय गर्दैन भोलिबाट नै त्रिवी प्राधिकारीलाई कार्यकक्षमा निषेध गरिनेछ। आन्दोलन जारी छ, अध्यक्ष बडालको भनाइरहेको छ। यस्तै बुधबार नै सत्ता गठबन्धनमा आबद्ध विद्यार्थी संस्थाहरूसँग सहमति भएको छ। उनीहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटा र शिक्षालयका शिवलाल भूषालसँग 5 बुँदे सहमति गरेका हुन्। इन्जिनियरिङ अध्ययन संस्थानले वृद्धि गरेको शुल्क फिर्ता लिने निर्णय गरिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सहितको अधिकारीहरूले विद्यार्थी संगठनहरूले गरेको सहमतिपछि शुल्क वृद्धिको निर्णय फिर्ता भएको हो। त्रिवीका तथा विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिबीच 5 बुँदे सहमति भएको छ। उक्त सहमतिसँगै संस्थानले शुल्क वृद्धि फिर्ताको निर्णय लिएको हो। विद्यार्थी संगठनले समेत आफ्ना आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। सहमति अनुसार विद्यार्थीका प्रतिनिधि सहित समिति गठन गर्ने र समितिले दिएको प्रतिवेदनको आधारमा अगाडि बढ्ने जनाइएको छ। यस्तै उक्त शुल्कका लागि लागू गर्न सहमत भइसकेको अवस्थामा हाल स्थगित गरिएको प्रवेश परीक्षा लगायतका सबै कार्यक्रमहरू सुचारू गर्ने पनि सहमति भएको छ। संस्थान अन्तर्गतका अन्य परीक्षाहरू यथावत सञ्चालनमा कुनै पनि किसिमको बाधा अवरोध नगर्ने, आमरण अनसन लगायतका सबै आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको हो।
पूर्वी नवलपरासीको गैंडाकोटमा एक महिलाले आत्मदाहको प्रयास गरेकी छन्। गैंडाकोट नगरपालिका 2 एसपीएम चोक बस्दै आएकी 23 वर्षीय कञ्चन कुमारले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी हुन्। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बुधबार श्रीमानसँग सामान्य झगडा भएपछि कोठाभित्र पसेर चुक्कु लगाएर आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको जिल्ला प्रहरी कार्यालयका नवलपरासी पूर्वका डीएसपी वेदबहादुर पौडेलले जानकारी दिनुभयो। आगलागीबाट गम्भीर घाइते भएका उनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। ती महिलाको शरीरको माथिल्लो भाग र अनुहार जलेको प्रहरीको भनाइरहेको छ। आगोले उनको 40% शरीरको भाग जलेकोले भरतपुर अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ रिफर गरिएको भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओडा अध्यक्षलाई नै बनाएर व्यवस्थापन समिति गठन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय सर्वोच्च अदालतले अंकुश लगाएको छ। संवैधानिक इजलासमा बुधबार भएको हितवीर सिंह कंसकार समेतको रेटमाथिको अन्तरिम आदेश दिँदै अदालतले काठमाडौँ महानगरपालिका क्षेत्रमा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरू तत्काल विघटन नगर्नका लागि आदेश दिएको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई, प्रकाश मानसिंह राउत र सपना प्रधान मल्ल रहेका छन्। महानगरपालिकाको साउन 30 गतेको बसेको नगरसभाको बैठकले सामुदायिक विद्यालयमा रहेका व्यवस्थापन समितिहरू विघटन गर्ने र सम्बन्धित ओडाको ओडा अध्यक्ष र अध्यक्षले तोकेको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था गर्ने निर्णय गरेको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 89वटा सामुदायिक विद्यालय रहेका छन्। कंसकार सहित 18वटा विद्यालय व्यवस्थापन समिति अध्यक्ष महानगरका मेयर बालेन शाह सहितलाई विपक्षी बनाएर अदालत गएका थिए। अदालतले महानगरलाई कारण देखाउ आदेश जारी गर्दै तत्कालका लागि सो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। जनै पूर्णिमामा खपत हुने जनैको अधिकांश उत्पादन नेपालमै हुने गरेको छ। जनै पूर्णिमामा शास्त्रीय मान्यता अनुसार बौद्धिक विधिबाट बनाएको जनैको प्रयोग बढी हुने गरेको छ। पूजा सामग्री व्यापारी संगीता खनालका अनुसार काठमाडौँमा यसपालि धेरै ठाउँमा बुटोलमा उत्पादन भएको जनै पुगेको छ। उहाँले भन्नुभयो, यसपालि जनै नेपालमा नै उत्पादन पर्याप्त रहेको छ। बुटोलमा शास्त्रीय मान्यता अनुसार बौद्धिक विधिबाट नै तयार गरिएको हुनाले यहाँबाट नै आउने गरेको छ। पहिले काँचो धागोलाई कतुवाले बाटेर जनै घरमै नै तयार गर्ने गरिन्थ्यो, तर यसपालि भने त्यो परम्परा हटेको छ। जनैका लागि आवश्यक काँचो धागो बाहिरबाट ल्याएर बुटोलमा नै निर्माण गरेको जनै व्यापारका लागि राखिएको उहाँको भनाइरहेको छ। यस्तै डोरी पनि आन्तरिक उत्पादनले नै धान्ने उहाँको भनाइरहेको छ। आफ्नो पसलबाट मात्र यस वर्ष 1.5 देखि 1 लाख बराबरको जनै तथा डोरोको व्यापार हुने गरेको उहाँको भनाइरहेको छ। केही मात्रामा चीनबाट पनि जनै आयात हुने गरेको भए पनि जनै पूर्णिमामा भने यसको प्रयोग खासै नहुने बताउनु भएको छ। यस्तै अर्का व्यापारी दिलबहादुर खड्काले पनि यसपालि जनैको आयात बाहिरी देशबाट नरहेको बताउनुभयो। बुटोलको राधा उद्योगमा नै उत्पादन भएको जनै मात्रै व्यापारका लागि राखिएको उहाँको भनाइरहेको छ। जनै वस्तु तथा आयात निर्यात विश्लेषण व्यापार तथा निकासी प्रबन्धन केन्द्रले गर्दै आएको छ। केन्द्रमा सूचना अधिकारी रविन्द्र दुवाडीका अनुसार बाहिरबाट काँचो धागो ल्याएर नेपालमा नै जनै उत्पादन हुने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बाहिरबाट काँचो धागो आयात हुन्छ, त्यसलाई नै नेपालमै जनैको रूपमा उत्पादन गरिन्छ। धागो मात्रै धेरै आयात भएको देखिएकाले त्यो सबै जनैको रूपमा नै प्रयोग भएको भन्न भने नसकिने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले उद्योग व्यवसाय गरेर पैसा कमाउनेलाई सरकारले अपराधी जस्तो व्यवहार गर्न नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजना गरेको निजी क्षेत्रको आवास विषयका वृहत कार्यक्रममा भाग लिँदै सभापति लामिछानेले राज्यको मुलुकभित्रकै निजी क्षेत्रलाई व्यावसायिक वातावरण भए मात्रै देश समृद्ध हुने बताउनु भएको छ। उहाँले सरकारले व्यवसायलाई व्यावसायिक वातावरण बनाउनु पर्ने भए पनि निरुत्साहित बनाइरहेको जिकिर गर्नुभयो। उहाँले व्यवसायलाई अपमान भन्दा पनि लगानी गर्न प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै पनि व्यापार व्यवसाय र व्यवसायको संरक्षण कुनै पनि राजनैतिक दलको नेताले गर्ने होइन, नीतिले गर्ने हो। नीतिले संरक्षण गर्नु पर्यो भनेर निजी क्षेत्रहरू सम्बद्ध काम हुनपर्छ। नेताको संरक्षण यस्तै हुन्छ। निजी क्षेत्रसँग सहकार्य गर्न स्वतन्त्र पार्टी तयार छ। पार्टीमा सदस्य बन्न र चन्दा आतंकको मारबाट कहिल्यै पनि बाध्य पारिएको छैन। अब देशको अर्थतन्त्र भन्दा पनि केही माथि उठेर काम गर्नुपर्ने हुन्छ उहाँको भनाइ छ। अर्थतन्त्रमाथि उकास्ने भन्दा बाहेक अरू कुरा बेकार हो उहाँले बताउनुभयो। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा कम्युनिस्ट र समाजवादी आन्दोलनलाई समाप्त पार्ने प्रयास भइरहेको बताउनु भएको छ। एमसीसी कार्यान्वयन विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेपाललाई युक्रेनमा धकेल्ने ध्वस्त बनाएर नेपालको प्राकृतिक सम्पदालाई कब्जा गर्ने षड्यन्त्र हुँदैछ। त्यसैले हामी सबैले हेक्का राख्नुपर्छ। अहिले कुनै पनि पार्टी जनता जातिमाथि उठेर सोच्नुपर्ने बेला आएको छ। यो अभियान रोकिँदैन। उहाँले देशलाई साम्राज्यवादीहरूको कब्जामा पर्न नदिने बताउनु भएको छ। जनतामा निराशा फैलाएर अनेक बुन्ने प्रयास भइरहेको पनि उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, हामी लडिरहेका छौं, तर ठूला भनिएका बिग मिडियाहरू एमसीसीको घोष खाएर मुखमा बुझो लगाएर बसेका छन्। हामी देख्दैनौ, किन बोल्दैनन् तिनीहरू? देशको लागि बोल्दैनन् भने के हुन् ती मिडियाहरू? दलालका अनुसरणमा जस्तोसुकै लेख, उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्वाभाविक ढंगबाट कार्यान्वयन हुने बताउनु भएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय बुधबार सार्वजनिक गर्ने क्रममा संचारकर्मीको प्रश्नमा जवाब दिँदै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले भन्नुभयो, एमसीसी कार्यान्वयनको विषय विवाद संवाद छलफलका बीचबाट 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौं। यसलाई अगाडि बढाउनका लागि संसदले निर्णय गरेको हो। सम्भवतः यो पनि समय र आन्दोलन थियो, त्यसको पनि निकासा निकालिएको थियो। उहाँले एमसीसी कार्यान्वयनमा कुनै प्रश्न नभएको समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, आजको दिनमा एमसीसी कार्यान्वयन हुने हो कि होइन भन्ने प्रश्न नै रहेन। कार्यान्वयन स्वाभाविक ढंगबाट नै भएको छ, तर व्याख्यात्मक टिप्पणी जुन हामीले सार्वजनिक गर्यौं त्यो कुरा आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरा मेजर हुने हो भन्ने लाग्छ। त्यसकारण यसका निमित्त सरकार सचेत छ, उहाँको भनाइ छ। जसपा नेता समेत रहेका आदिवासी जनजाति नेता आङ्काजी शेर्पाले धरानमा हुन लागेको नेकपा एमाले निकट युवा संघको कोशी प्रदेश स्तरीय भेला बेथोल्ने चेतावनी दिएका छन्। भदौ 23 र 24 मा राष्ट्रिय युवा संघ नेपालले प्रथम कोशी प्रदेश अधिवेशन धरानमा गर्दैछ। धरानको किराँत याक्थुङ चुम्लुङको भवनमा अधिवेशन हुने भनेर पोस्टर सार्वजनिक भएपछि पहिचानवादीले विरोध गरेका हुन्। आङ्काजीले बिथोल्ने चेतावनी दिएपछि किराँत याङथुङ चुम्लुङले भने बीचको बाटो खोजेका छन्। पूर्व निर्धारित कार्यक्रम रहेको भन्दै उक्त संस्थाले युवा संघलाई हल दिन नसकिने जनाएको छ। मन्दिर अगाडि चर्च बनाएको र गोरु काटेर खाएको भिडियो सार्वजनिक भएपछि राष्ट्रिय चर्चा भइरहेको धरानमा युवा संघको प्रदेश स्तरीय याक्थुङ चुम्लुङमा हुने भएपछि पहिचानवादीको विरोध भएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुलमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सीआईबीलाई 5 दिनको समय दिएको छ। बुधबार अदालतमा पेश गरिएका राहुलमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप भएको प्रहरी प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभएको हो। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका किशोर बस्नेतलाई पनि 5 दिनको म्याद थप भएको उहाँको भनाइ छ। उनीहरूसहित गणेश पौडेललाई पनि दुई छुट्टा छुट्टै सुन तस्करी प्रकरणमा पक्राउ गरिएको जनाइएको छ। पौडेललाई केही अगाडि पक्राउ गरिए पनि बुधबार मात्र नै घटना सार्वजनिक गरिएको हो। प्रहरीले 61 किलो सुन तस्करी प्रकरणमा पौडेल र बस्नेतलाई पक्राउ गरेको छ। 61 किलो सुन तस्करी प्रकरणमा उनीहरूसहित अहिलेसम्म 25 जना पक्राउ परेका छन्। उनीहरूमाथि संगठित अपराधमा अनुसन्धान भइरहेको छ। यस्तै विद्युतीय चुरोट भेपमा लुकाई ल्याएको सुन तस्करी प्रकरणमा पनि राहुल महरालाई सीआईबीले पक्राउ गरेको हो। राहुलले भने आफै सीआईबीमा गएको फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। गत वर्ष भेपमा लुकाएको 9 किलो सुन तस्करी भएको घटना भेटिएको थियो। सुन तस्करी प्रकरणमा पक्राउ परेका गणेश पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी भएको खुलेको छ। 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीले एक व्यक्तिलाई भारतबाट पक्राउ गरेर काठमाडौँ लगेको छ। सिन्धुपाल्चोक घर भएका किशोर बस्नेतलाई प्रहरीले दिल्लीबाट पक्राउ गरेर ल्याएको सीआईबी स्रोतले जनाएको छ। सुन तस्करी प्रकरणमा अनुसन्धानका क्रममा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङको मुख्य सहयोगीका रूपमा देखिएपछि बस्नेतलाई पक्राउ गरिएको प्रहरी स्रोतको भनाइरहेको छ। स्रोतका अनुसार बस्नेतले दावाको निर्देशन अनुसार हङकङबाट सुनजडित सामग्रीहरू मगाएको पाइएको छ। दावाको निर्देशन अनुसार सुन भएका विभिन्न उपकरणहरू मगाएको देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने उनको पक्राउ सँगसँगै यसमा थप नयाँ तथ्यहरू फेला पर्ने अपेक्षा गरिएको छ। हालसम्म प्रहरीले 25 जनालाई पक्राउ गरेको छ। गएको सोमबार बिहानबाट सप्तकोशी नदीको पुल छेउमा गाडी र जुत्ता मोबाइल छोडेर बेपत्ता भएका झापा दमकका डाक्टर प्रज्वल कोइरालाको अवस्था अझै अज्ञात रहेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुर प्रहरी प्रमुख निरीक्षक ज्ञानेन्द्र फुयालले उनको अवस्था अझै पनि अज्ञात रहेको जानकारी दिएका हुन्। झापाको दमक 1 निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनको रूपमा कार्यरत रहेका थिए। डाक्टर कोइराला सोमबार राति 2 बजे कोशीको पुलमा आएको सीसीटीभी फुटेजबाट देखिएको प्रहरीले जनाएको छ। डाक्टर कोइरालाले आफू सवार 102 002 च 4166 नम्बरको कार भने सप्तकोशीको पुल छेउमा छोडेका थिए। प्रहरीले पुलको रेलिङमा उनको मोबाइल, जुत्ता र मोजा फेला पारेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले राष्ट्रपति रामचन्द्र पौडेलले एसिया कप हेरिरहेको तस्बिर राख्दै पिक्चर अफ the day भनेको छ।
पाकिस्तानमा जारी नेपाल र पाकिस्तान बीचको खेल हेरिरहेका राष्ट्रपति पौडेलको तस्बिर सार्वजनिक गर्दै आईसीसीले पिक्चर अफ the day भनेको हो। राष्ट्रपति पौडेलले नेपाल र पाकिस्तान बीचको खेल सेतो निवासमा टेलिभिजन मार्फत हेरेका छन्। आईसीसीले भनेको छ, पिक्चर अफ the day नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नी पत्नी सविता पौडेलसँगै पाकिस्तानमा भइरहेको नेपाल र पाकिस्तान बीचको एसिया कप क्रिकेट हेरिरहेका छन्। नेपाली क्रिकेटको ऐतिहासिक क्षण भनेर उल्लेख गरेको छ। एसिया कपको उद्घाटनमा गायिका त्रिशला गुरुङले 4 वर्ष अगाडिको आफ्नो हिट गीत सम्झना बानी आयो आज किन तिमी प्रस्तुत गरेकी छन्। उनले पाकिस्तानको मुल्तान क्रिकेट रंगशालामा पाकिस्तानी गायिका आइमा बगै सँगसँगै प्रस्तुति दिएकी हुन्। उनीहरूको प्रस्तुतिलाई करोडौं दर्शकले टेलिभिजन मार्फत हेरेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। रोहित साकेको शब्दमा रहेको यो गीतमा त्रिशलाले नै संगीत भरेकी छन्। पाकिस्तानी क्रिकेटर टिमले सेयर गरेको तस्बिरमा त्रिशलालाई सारीमा आकर्षक देख्न सकिन्छ। एसिया कपको उद्घाटनमा उनले गीत गाएकी हुन्। इलाम अस्पतालमा आउने बिरामीलाई शय्या अभाव भएपछि भुइँमै राखेर उपचार गर्न थालिएको छ। पछिल्लो समय अस्पतालमा डेंगू, ज्वरो र स्क्रब टाइफाइडका बिरामी बढेपछि शय्या अभाव हुँदा भुइँमै राखेर उपचार गरेको अस्पतालले जनाएको छ। अहिलेसम्म दैनिक 70-80 जनाको संख्यामा आकस्मिक कक्षमा बिरामी आउने गरेको र आकस्मिक कक्ष इन्चार्ज टीका लुइटेलले जानकारी दिनुभएको हो। उहाँका अनुसार अस्पताल आउने मध्ये धेरैजसो डेंगी, स्क्रब टाइफाइड र भाइरल ज्वरोका बिरामी रहेका छन्। जिउ दुख्ने, हात खुट्टा करकर खाने, आँखाको दाना दुख्ने, प्रेसर कम हुने, ज्वरो अत्याधिक आउने लक्षण लिएर धेरैजसो बिरामी आउने गरेका छन्। लुइटेलले भन्नुभयो, अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूलाई भुइँमा भए पनि उपचार गरिरहेका छौं। अस्पतालको ओपीडीमा पनि दैनिक 375 जनासम्म बिरामी आउने गरेको अस्पतालका व्यवस्थापक क्षितिज खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार आकस्मिक कक्षमा जम्मा 11 शय्या मात्रै रहेको छ। आकस्मिक कक्षमा भर्ना भएका बिरामीहरूलाई शय्या नपुगेपछि भुइँमै राखेर सेवा दिएका छौं, व्यवस्थापक खतिवड़ाले भन्नुभयो। ओपीडीमा पनि बिरामीको संख्या थामिसक्नु छैन, जसो तसो उपचार गरिरहेका छौं। उहाँका अनुसार साउन र भदौ 10 गतेसम्ममा जाँच गराउन आउनेहरूको 41 जनामा डेंगू पोजिटिभ भएको छ। शङ्खाशोभाको भोटखोला गाउँपालिका 4 माङखिममा भालुको आक्रमणबाट 2 जना घाइते भएका छन्। भालुको आक्रमणबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज अन्तर्गत भोटेखोला गाउँपालिका 4 माङखिमका 46 वर्षका प्रेम गुरुङ र 26 वर्षका राजमान राई घाइते भएको भोटखोला गाउँपालिका अध्यक्ष वाङछेदर भोटेले जानकारी दिनुभएको हो। बुधबार दिउँसो घर नजिकै रहेको मकै खोरिया काम गर्दै गरेका गुरुङ र राईलाई भालुले आक्रमण गर्दा घाइते भएको गाउँपालिका अध्यक्ष भोटेले जानकारी दिएका हुन्। गाउँपालिकाका अध्यक्षका अनुसार भालुको आक्रमणबाट उनीहरूको अनुहार, टाउकोमा लगायतका विभिन्न शरीरका भागहरूमा गम्भीर चोट लागेको छ। घाइतेमध्ये 26 वर्षीय राईको अवस्था गम्भीर रहेको अध्यक्ष भोटेले जानकारी दिनुभएको छ। घाइतेको गोला सामुदायिक स्वास्थ्य केन्द्रमा उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। गायिका सिन्धु मल्ललाई अस्ट्रेलियाले भिसा दिन अस्वीकार गरेको छ। तीजका अवसरमा आयोजना हुन लागेको सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलियाले भिसा दिन अस्वीकार गरेको सिन्धुले सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छन्। कलाकारले मानव तस्कर गर्ने र गैर कानूनी रूपमा लुक्ने कार्यले पनि आफूले भिसा नपाएको उल्लेख गरेकी छन्। आफ्नो करिब 3 दशकको गायन यात्रामा पहिलोपटक अस्ट्रेलियाले समयमा भिसा नदिएको भन्दै उनले तीजको अवसरमा त्यहाँ हुने आफ्ना पूर्व निर्धारित कार्यक्रम रद्द भएको समेत जानकारी गराएकी छन्। सिन्धुले लेखेकी छन्, समयमा भिसा नदिएका कारण अस्ट्रेलियाको पूर्व निर्धारित मेरा सम्पूर्ण कार्यक्रम रद्द भएको छ। म अस्ट्रेलियामा तीज विशेष कार्यक्रममा आउन नसकेकोमा सम्पूर्ण दर्शक श्रोतामाझ क्षमा माग्दछु। कोही पनि कलाकार मानव तस्कर गर्ने र गैरकानूनी रूपमा लुक्ने कार्य नगर्नुहोला। यसको असर अन्य सच्चा कलाकारलाई पर्दो रहेछ। विदेशमै बस्न वा स्थापित हुन मन छ भने कानूनी प्रक्रिया पूरा गरेर बस्न सक्नुहुनेछ। उनले आफ्नो झण्डै 3 दशकको गायन यात्रामा पहिलोपटक अस्ट्रेलियाले समयमै भिसा नदिएको बताएका छन्। नेपालमा मन्दी छ, नेपाली कलाकार विदेशमै गैर कानूनी रूपमा लुक्छन् अनि कार्यक्रमको नाममा मानव तस्कर भएको छ। संसारका धेरै ठूला देशहरूमा अमेरिका, बेलायत, क्यानाडा, युरोप, जापान लगायतका 20 भन्दा बढी देशमा पटकौं कार्यक्रमहरू गरेर समयमै नेपाल फर्किएको मेरो रेकर्ड छ, सिन्धुले भनेकी छन्। कुनै पनि देशमा एक मिनेट पनि ओभरस्टे गरेकी छैन। अस्ट्रेलियामा पनि 4 पटक गइसकेको हो, तर अहिले भिसा आएन, उनको भनाइ छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको 25औं सचिवालय बैठकपछि एमाले नयाँ संकल्पका साथ अगाडि बढ्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, एमाले अहिले नेपालको राजनीतिको जुन स्थानमा रहेको छ त्यसको जग र आधारबिन्दु चौथो महाधिवेशन हो। त्यही महाधिवेशनबाट जननेता मदन भण्डारी र उहाँले अगाडि सारेको जनताको बहुदलीय जनवादको सिद्धान्त जन्मिएको थियो। सिराहाको विष्णुपुर कट्टी सर्रे अम्बासमा एमालेको सचिवालय बैठक भइरहेको छ। सो स्थानमा विक्रम सम्वत 2046 भदौ 9 गतेदेखि 14 गतेसम्म भएको तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनमा एमालेको सचिवालय बैठक बस्न लागेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाटै पास भइसकेका कारणले एमसीसी कार्यान्वयनमा जाने बताउनु भएको छ। विराटनगर विमानस्थलमा बुधबार संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै ओलीले संसदबाट नै पास भइसकेको एमसीसी कार्यान्वयनमा जाने कुरा कुनै पनि दुविधा नरहेको बताउनु भएको छ। संसदबाट अनुमोदन भइसकेको कुरा कार्यान्वयनमा जान्छ। उहाँले भन्नुभयो, एमसीसी पास गर्नु उपयुक्त हो कि होइन भनेर त्यति बेला नै सोच्नुपर्ने थियो। उहाँले भन्नुभयो, तर संसदबाट एमसीसी पास गर्ने बेलामा गरिएको 12 बुँदे व्याख्यात्मक घोषणालाई भने उहाँले झुटको खेसरा भएको बताउनु भएको छ। 12 बुँदे व्याख्यात्मक घोषणा झुटको खेसरा हो। झुटको खेसरा उहाँहरू सत्तापक्षले जनतालाई दिएको धोका हो। ओलीले भन्नुभयो, संसदबाट पास भएको भनिएको झुटको खेसरा नेपाली जनताका लागि धोका दिएको एउटा प्रमाण भएको पनि र त्यसलाई एमसीसी नमान्ने बताउनु भएको छ। सत्तापक्षले 12 बुँदे व्याख्यात्मक घोषणा गरेपछि मात्रै संसदबाट एमसीसी अनुमोदन भएको थियो। त्यही घोषणा झुटको खेसरा र जनताहरूलाई दिएको धोका भएको भन्दै ओलीले व्याख्यात्मक घोषणा एमसीसीले नमान्ने जिकिर गर्नुभएको छ। एमसीसीमा सन्दर्भमा व्याख्यात्मक घोषणा गर्दै सरकारले त्यतिबेला नेपाली जनताहरूलाई धोका दिएर झुट बोलेको आरोप ओलीले लगाउनुभयो। नेपाली कांग्रेस चितवनका बागी विद्रोही नेताहरूको निलम्बन फुकुवा गरिएको छ। कांग्रेसको फुकुवा गरिएकोमा केन्द्रीय अनुसन्धान समितिले मंगलबार जिल्ला कार्य समितिलाई पत्र लेखी 18 जना विद्रोही नेताहरूलाई कारबाही फुकुवा गरेको जानकारी दिएको छ। कारबाही फुकुवाको पहिलो नम्बरमा दिनेश कोइरालाको नाम रहेको छ। उनी एमाले अध्यक्ष केपी शर्मा ओली आफैले निर्वाचन आयोगलाई पत्र लेखेर आफ्नो जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेको उम्मेदवारी फिर्ता लिएर समर्थन गरेका गठबन्धनका बागी उम्मेद्वार हुन्। उनी चितवन 3 मा बागी उठेपछि केन्द्रीय सदस्यबाट निलम्बनमा परेका थिए। स्थानीय निर्वाचन यता भरतपुर महानगरका मेयर पदका जगन्नाथ पौडेललाई गठबन्धनका उम्मेद्वार रेणु दाहालको विरुद्धमा उम्मेद्वार बनाई उनका प्रचारमा मुख्य भूमिका खेलेका पूर्व सभापति कृष्णप्रसाद सापकोटा, पूर्व सांसद भीमबहादुर श्रेष्ठ, तत्कालीन महासमितिका सदस्य मीना खरेल लगायतको भने निलम्बन फुकुवा गरिएको छ। गत चैत 19 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसी वैशाख 10 गते हुने उपनिर्वाचनमा आफ्ना उम्मेद्वार जिताउनका लागि भूमिका खेल्ने नेताहरूलाई निलम्बन फुकुवा गर्ने निर्णय गरिएको थियो। सोही अनुरूप गत वैशाखको उपनिर्वाचनमा पनि आफ्ना उम्मेद्वार जिताउन बारा, तनहुँ र चितवनमा भूमिका खेल्ने नेताहरूको जिल्लाको सिफारिसका आधारमा निलम्बन फुकुवा गरिएको नेपाली कांग्रेस चितवनका सचिव ध्रुव पोखरेलले बताउनुभयो। 18 जनाको निलम्बन फुकुवा गर्दा स्थायी निर्वाचन भरतपुर महानगरको मेयरका उम्मेद्वार रेणु दाहालको विरुद्धमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलको निलम्बन भने फुकुवा गरिएको छैन। जिल्ला कार्य समितिले केन्द्रीय अनुशासन आयोगमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेको पक्षमा भाषण तथा भोट नै मागेको भनेर रिपोर्टिङ गरेपछि निलम्बन फुकुवा नभएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जातीय, धार्मिक, भाषिक र सांस्कृतिक विध्वंस फैलाउने कुनै पनि प्रकारको गतिविधिबाट प्रभावित नहुन अपील गर्नुभएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालले पार्टी पंक्तिलाई त्यसका विरुद्धमा उभिन संयमित हुन र राष्ट्रिय एकताको लागि योगदान गर्न अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, जुनसुकै जाति, भाषा, धर्म र संस्कृतिको अनुयायी भए पनि हामी सर्वप्रथम नेपाली हौं भन्ने गर्वबोध गर्दै सबै क्षेत्रमा उच्च स्तरको सहिष्णुता र राष्ट्रिय सहकार्यको लागि एकता सम्वर्धन गर्न आम जनसमुदायलाई हार्दिक अपील गर्दछौं। जातीय एकता, साम्प्रदायिक सद्भाव र सांस्कृतिक साझेदारीको अनुपम उदाहरणका रूपमा विकसित भएको मुलुकमा हालै धरानमा भएको घटनाले समस्त मुलुकवासीहरूलाई चिन्तित तुल्याएको उल्लेख गरिएको छ। उहाँले भन्नुभयो, हामीलाई विभाजित गर्ने कुराहरूमा कुनै पनि प्रयासमा विगतमा हामी नेपालीहरूले जसरी परास्त गर्दै आएका छौं त्यसरी नै अहिले देखा परेका प्राकृतिक विपत्ति एवं स्वयं धरानवासी एवं जनताहरूको लागि सहिष्णुताका साथ सामना गर्नुपर्ने हुन्छ, उहाँको भनाइ छ। सभामुख देवराज घिमिरेले संघीय समितिहरूको कामलाई प्रभावकारी ढंगबाट सञ्चालन गर्न समितिलाई निर्देशन दिनुभएको छ। बुधबार सभामुख उपसभामुख सहित 10वटै संसदीय समितिको सभापतिसँगको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढंगबाट अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार सरकारवालासँग छलफल गर्ने र दफादार छलफल गरेर छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने निर्देशन दिनुभयो।
उहाँले समितिहरूको गतिविधिका साथमा पनि काम गर्नुपर्ने बताउनु भएको छ। बैठकपछि संचारकर्मीसँग बोल्दै उहाँले निर्णयहरू अब समितिले गतिका साथ काम गर्ने बताउनु भएको छ। सभाले दिएको दायित्वमा अब समिति मार्फत पूरा गर्ने र समितिलाई प्रभावकारी ढंगबाट काम अगाडि बढाउन सभालाई प्रभावकारी बनाउने कुरा भएको बताउनु भएको छ। खास गरी आएका विधेयकहरूलाई समितिमा गएका छन्। अब आउने विधेयकहरूमा पनि कुनै समितिमा जान्छन्। समितिमा सरकारवालाहरूसँग आवश्यकता अनुसारको कुरा गरेर सुन्ने वा सबैले आफ्नो समितिका माननीय ज्यूहरूले घनीभूत ढंगबाट दफदार छलफल गर्ने र छिटो टुङ्गाउने भन्ने विषयमा सभामा ल्याउने गरेर कामका लागि विशेष अगाडि बढाउनुहुन्छ भन्ने कुरामा सभामुखको तर्फबाट गर्ने काम रहेको बताउनु भएको छ। उहाँले त्यसलाई एकदम ठिक भयो र दायित्व पूरा गर्ने भनेर उत्साहका साथ लिनुभएको जनाइएको छ। पाल्पाको जोर्तेमा सुक्खा पहिरोले स्कर्पियो पुरिँदा एक महिलासहित 3 जनाको घटनास्थलमा नै निधन भएको छ। निधन हुनेमा हेमबहादुर बोहरा, अन्दाजी 50 वर्षीय मनकला चुदार र रेत भुजेल रहेका छन्। तमघासबाट बुटोलका लागि छुटेको लु 1 ज 4600 नम्बरको स्कर्पियो जीप बुधबार बिहान ढुङ्गासहितको पहिरोले पुरिएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाका अनुसार दुर्घटनामा 8 जना घाइते भएका छन्। घाइतेलाई उद्धार गरी अस्पताल पठाएको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरीको टोलीले उद्धारमा काम गरेको थियो। उक्त जीपमा केही बालबालिका समेत रहेको पनि प्रहरीले जनाएको छ। दुर्घटनास्थल तानसेन सडक खण्डमा पर्ने गर्छ। दुर्घटनामा परी घाइते हुनेमा चालक बालकृष्ण श्रेष्ठ, अन्दाजी 36 वर्षीय सुषमा राणा घरती, अन्दाजी 6 वर्षीय सुरभि घरती, 5 वर्षकी शिवा घरती, 27 वर्षीय स्मृति थापा र 5 वर्षीय सुषमा थापा, शोभा घरती मगर र टेक बहादुर घरती मगर रहेको प्रहरीले जनाएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म पास हुन नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा टुरिस्ट बस एसोसिएसन अफ नेपालले आयोजना गरेको टुरिस्ट बस नेपाल एप शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री किराँतीले पर्यटन बोर्डको बजेट नसचिएसम्म हतारमा पास गर्न नसकिने बताउनु भएको छ। उहाँले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी प्रति लक्षित गर्दै बोर्डको बजेट कमिसनको दुन सोझाउनका लागि तत्काल आउन नसक्ने बताउनु भएको छ। उहाँले भौतिक संरचना बनाउने काममा पनि पर्यटन बोर्डको काम नभएको बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि भौतिक संरचनाको निर्माण गर्ने पर्यटन विभागको रहेको भन्दै बोर्डले पर्यटनको प्रवर्धन गर्ने रहेको बताउनु भएको छ। मन्त्री किराँतीले बोर्डको बजेट मार्फत भौतिक संरचनामा बजेट छुट्याएर 5 देखि 10% कमिसनमा बस्ने जमानाको अन्त्य भएको बताउनु भएको छ। उहाँले आफू मन्त्रालयमा रहेसम्म भौतिक संरचना हुने कमिसनको खेल शून्य बनाएर छाड्ने बताउनुभयो। काम गर्ने वातावरण नभएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयका 137 जना कर्मचारीले सरुवा माग गरेका छन्। 60 किलो सुन तस्करी र अन्य विभिन्न घटनाका क्रममा कर्मचारीलाई अनावश्यक दबाव र डर त्रास उत्पन्न गराएको भन्दै 137 जनाले विभागका महानिर्देशक सामु सरुवा मागेका हुन्। विभिन्न निकायबाट गरिएको अनुसन्धान तथा छानबिनको बहानामा विभिन्न निकायबाट आफूहरूलाई बिना कारण दुःख दिने तथा मानसिक रूपमा क्षतिविषेत बनाएको कारणले पनि कार्यालयमा रही कामकाज गर्न कठिन भएको महसुस गरेको उनीहरूको गुनासो रहेको छ। कर्तव्य पालनको सिलसिलामा खटिएका कर्मचारीहरूमाथि अनावश्यक रूपमा धरकपट गर्ने, प्रमाण बिना नै थुनामा राख्ने, संलग्न भएको यथेष्ट प्रमाण नहुँदा नहुँदै समेत पक्राउ गरी दुःख दिने नियत रहेको भन्दै उनीहरूले कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवार पूरा गर्न आफूहरूमा व्यक्तिगत मनोवैज्ञानिक त्रास उत्पन्न भएको उल्लेख गरेका छन्। 24 घण्टा सार्वजनिक बिदाका दिनमा समेत कुनै अतिरिक्त सेवा सुविधा नलिकन कानून अनुसार काम गर्दा पनि विभिन्न निकायबाट दुःख दिएको, अनावश्यक शंका गरेको र यात्रु शाखाबाट यात्रुको दुर्व्यवहार र अपशब्द भोग्नु परेको उनीहरूले गुनासो गरेका छन्। गायक तथा सर्जक नारायण रायमाझी आगामी शुक्रबार आफ्नो पहिलो एकल साँझ प्रस्तुत गर्दै हुनुहुन्छ। काठमाडौँको कमलादेश स्थित प्रज्ञा प्रतिष्ठानमा नारायण रायमाझी सांगीतिक साँझ 2080 नाम दिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गर्न लागेको हो। कलाकारको सम्मान, लोक कलाकार तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले यस वर्षबाट सांगीतिक साँझ कार्यक्रमको सुरुवात गरिएको दोहोरी गीत प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका अनुसार सांगीतिक साँझको तयारी अन्तिम चरणमा पुगेको छ। झण्डै 4 दशक लामो करियरमा रायमाझीले थुप्रै सांगीतिक सृजना श्रोतालाई दिइसक्नु भएको छ। उहाँ आफू निर्माण र निर्देशनमा समेत सक्रिय हुनुहुन्छ। रायमाझीका अनुसार संगीत साँझमा 3 चरणमा प्रस्तुत हुनेछ। पहिलो चरणमा गीत, नाटक, अपेरा प्रस्तुत हुनेछ। यसमा रायमाझीका गीतलाई दर्शकले नृत्य र अभिनयबाट समेत हेर्न पाउनेछन्। थिएटरका कलाकारदेखि नृत्यहरूमा गीती नाटक पनि समावेश गरिनेछ। काठमाडौँ बाहिरबाट समेत कलाकार आएर रिहर्सल गरिरहेका छन्। 45 देखि 50 मिनेटको गीती नाटक प्रस्तुत हुने रायमाझीको भनाइ छ। दोस्रो चरणमा रायमाझीका गीत अन्यलाई थुप्रै कलाकारको स्वरमा गाइने जनाइएको छ। छोटो समयमा धेरै गीतहरूलाई समेट्नका लागि अहिलेका चर्चामा रहेका कलाकारहरूको मिक्स स्वरमा पनि नयाँ तरिकाबाट प्रस्तुत रहने रायमाझीको भनाइ छ। तेस्रो चरणमा रायमाझीले लगातार एक दर्जन गीतहरू प्रस्तुत गर्ने बुझिएको छ। नेपाली कलाकारहरू सौगात मल्ल, विपिन कार्की र सृष्टि श्रेष्ठले विश्व प्रतिष्ठित भेनिस फिल्म फेस्टिभलको रेड कार्पेटमा सहभागिता जनाउने भएका छन्। नेपाली समय अनुसार भदौ 22 गते फिल्म रेड सुटकेसको प्रिमियर हुँदैछ, जहाँ ती तीन कलाकारको शीर्ष भूमिका छ। यी कलाकारसँगै फिल्म निर्माता रामकृष्ण पोखरेल, निर्देशक फिडेल देवकोटा र छायाङ्कार सुशान प्रजापतिले पनि रेड कार्पेटमा उपस्थिति जनाउने भएका छन्। निर्माता पोखरेलका अनुसार फिल्मको टोली आगामी मंगलबार इटाली प्रस्थान गर्ने कार्यक्रम छ। रेड कार्पेट पछि फिल्मको टोलीसँग मिडियाले प्रश्नोत्तर गर्नेछ। फेस्टिभल सकिने बित्तिकै कलाकार स्वदेश फर्कनेछन् भने निर्माता पोखरेलले पेरिसमा अन्तर्राष्ट्रिय वितरकसँग बैठक गर्ने बुझिएको छ। भेनिसमा 80औं संस्करण बुधबारबाट नै इटालीमा सुरु हुँदैछ। फेस्टिभलको हेराइजन्स ओरिजन्टी खण्डमा यो फिल्म छनौट भएको हो। The red सुटकेसले वैदेशिक रोजगारीको कथा पेश गर्नेछ। कतारबाट ल्याएको रातो सुटकेसलाई लिएर हिँडेको पिकअप ट्रकबाट फिल्मको कथा सुरु हुन्छ। यसमा अर्को समयमा पनि प्रवासी कामदारको रातो सुटकेस लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरको निस्कन्छन्। यो सामग्रीलाई गन्तव्यसम्म पुर्याउन हिँडेका पात्रहरू रहस्यमय ढंगबाट घटनामा फस्दै जान्छन्। उक्त कुरालाई देखाउन लागि छ। रुसको उत्तरी पश्चिम सहर पिस्कोभको विमानस्थलमा ड्रोन आक्रमण भएको छ। आक्रमणबाट विमानस्थलमा आगलागी हुनुका साथै दुईवटा सैन्य विमानको क्षति पुगेको रुसी संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनबाट 600 किलोमिटर टाढा इस्टोनियाको सीमा नजिकै भएको आक्रमणमा युक्रेनीकै हात रहेको आशंका गरिएको छ। तर युक्रेनले घटनाबारेमा भने केही प्रतिक्रिया जनाएको छैन। पछिल्लो केही हप्तामा युक्रेनले रुस आक्रमण गर्ने विस्फोटक ड्रोनको प्रयोग बढाएको अनुमान गरिएको छ। यो आक्रमणपछि रुसले मस्कोमा सुरक्षा व्यवस्थालाई कडा पार्दै भान्कोभो विमानस्थलमाथिको आकाशमा पनि उडानमा रोक लगाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।